अरू नेताहरू करोडौंको घोटाला गरेर पनि धरौटीमा बाहिर छन् भने रवि लामिछाने किन अझै जेलमै छन्? के यो न्याय हो वा राजनीतिक प्रतिशोध? कृष्णबहादुर महरासहित दर्जनौं नेताहरू सजिलै धरौटीमा बाहिर आए, तर रविलाई भने बारम्बार थुनामै कोच्ने आदेश। के सरकार डरले त यस्तो गरिरहेको छैन? के नेपालको अदालतले सबैलाई एउटै तराजुमा तौलिन्छ? किनभने अरू नेताहरूलाई छुट दिँदा रविलाई मात्र कुट जस्तो किन? रविमाथि भएको यो व्यवहार कानुनी प्रक्रिया हो कि राजनीतिक प्रतिशोध? आउनुहोस्, आजको सामग्रीमा रविमाथि सरकारले गरेका अन्यायका विषयमा चर्चा गरौँ। रविमाथि राज्यले पूर्वाग्रह राखेको र प्रतिशोध लिएको आरोप रास्वपाको मात्र छैन, आम जनतामा पनि छ। त्यसैले त रविका समर्थकहरूले देश र देश बाहिर हस्ताक्षर अभियान चलाइरहेका छन्। केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने बसेको जिल्ला कारागार रूपन्देही एकदमै चर्चामा आयो र यो चर्चापछि सरकारले बाध्य भएर रविलाई नखु कारागारमा स्थानान्तरण गर्यो। यो सरकारले रविमाथि गरेको अन्यायको एउटा मात्र उदाहरण हो। यस्ता कैयौँ उदाहरणहरू छन् जसले स्पष्ट हुन्छ सरकारले रविमाथि कैयौँ अन्याय गरिरहेको छ भनेर। उपनिर्वाचनको डरले रविलाई नखुमा सारियो। आगामी कार्तिक 17 गते रूपन्देही 3 को उपनिर्वाचन हुँदैछ। चुनावी माहौलमा सभापति लामिछानेले रूपन्देहीमै रहनुलाई रास्वपाले राजनीतिक रूपमा फाइदाजनक लिएको थियो। उनीहरू रूपन्देहीमै हुँदा चुनाव लक्षित सेन्टिमेन्टल मुभमेन्ट गर्न सकिने बुझाइ रास्वपाका नेताहरूको थियो। त्यही बुझाइअनुसार रास्वपाले आफ्ना पछिल्ला राजनीतिक गतिविधि भैरहवा बुटोल केन्द्रित बनाएको थियो। काठमाडौँ सिंहदरबारमा रहेको संसदीय दलको कार्यालय छाडेर रास्वपाले भैरहवामा संसदीय दलको बैठक राखेको थियो। तर सरकारले 3 महिना बढी समयसम्म रूपन्देही कारागारमा रहेका रविलाई राष्ट्रिय मानव अधिकार आयोगको अनुगमन र चौतर्फी चर्चापछि मात्रै नखुमा सार्यो। यसबाट स्पष्ट हुन्छ सरकारले रविलाई दबावमा होइन, उपनिर्वाचनको डरले नखु कारागारमा सारेको हो। रविलाई जेलमै राख्ने सरकारको नियति। रविले आफ्नो भागमा पर्न सक्ने धरौटी राखेर रिहा हुन चाहन्छन् र उनले यसको माग गर्दै निवेदन पनि दिएका थिए। तर 2 साता अघि रूपन्देही जिल्ला अदालतले उनले मागे बमोजिम नहुने निर्णय आदेश दिएको थियो। रविले 2 करोड 74 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी राखेका थिए, तर रूपन्देही जिल्ला अदालतले प्रमाण सङ्कलन बाँकी रहेको भन्दै निवेदन अस्वीकार गर्यो। न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेले मुलुकी फौजदारी कार्यविहिता संहिता 2074 बमोजिम ब्याङ्क जमानत लिएर आफूलाई रिहा गरी पाऊँ भन्दै दिएको निवेदनमा यस्तो निर्णय सुनाएको थियो। अदालतले लामिछाने जोडिएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेकाले अहिले नै ब्याङ्क ग्यारेन्टी लिएर तारिकमा राख्न नमिल्ने आदेश दिएको थियो। बीबीसीमा उल्लेख समाचार अनुसार अदालतका प्रवक्ता पदम अर्यालको भनाइ यस्तो छ। यी प्रतिवादीले 2 करोड 74 लाख 84 हजार रुपियाँको ब्याङ्क जमानत पेश गरी तारिकमा रहन पाऊँ भनी निवेदन गरेको विषय आचरित रहे पनि निज उप सरकारी ऐन र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार सजाय हुन अभियोग माग दाबी लिएको पाइएको, निज उपरको बिको समेत यकिन नभइसकेको र प्रस्तुत मुद्दामा हाल साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा हाल यी निवेदकले माग गरेको मुलुकी फौजदारी कार्यविहिता संहिता 2074 को दफा 1 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखेको निजलाई निवेदनको माग बमोजिम ब्याङ्क ग्यारेन्टी लिई तारिकमा राख्न मिल्ने देखिएन भन्ने आदेश भएको छ। रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र धन शुद्धिकरणका मुद्दामा कम्तीमा 5 जिल्लामा मुद्दा दर्ता छन्। तर एकदमै चर्चामा आएको सुन तस्करी काण्डमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई अदालतले हाजिरी जमानतमा रिहा गर्न मिल्छ भने रविलाई धरौटीमा छाडेर अनुसन्धान गर्न किन मिल्दैन? एउटा अदालतले रविलाई धरौटीमा छोड भन्ने तर अर्को अदालतले थुनामै कोच भन्ने यो कस्तो नियति हो? अरूलाई छुट रविलाई कुट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 2082 असार 14 गते विशेष अदालतले पतञ्जलि जग्गा प्रकरणमा 35 लाख रुपियाँ धरौटी छाड्न आदेश दिएको थियो। त्यस्तै पूर्व गृहमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले 30 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यस्ता त कैयौँ उदाहरणहरू छन् आरोप लागेका नेताहरू धरौटीमा छुटेका। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का भ्रष्टाचार आरोप 2 करोड 50 लाख धरौटीमा रिहा। बागमती नगरपालिकाका मेयर भरत बहादुर थापा प्राकृतिक स्रोत अवैध उत्खनन आरोप 50 लाख धरौटीमा रिहा। मोहन बहादुर बस्नेत टेरामक्स प्राविधिक खरिद भ्रष्टाचार 25 लाख धरौटीमा रिहा। त्यस्तै विजय कुमार गक्षदार 10 लाख धरौटीमा रिहा। रविन्द्र मिश्र 3 लाख धरौटीमा रिहा। सुन तस्करी काण्डमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई अदालतले हाजिरीमा जमानत रिहा दिएको थियो। तर रविको केसमा भने अरूलाई छुट रविलाई कुट भन्ने जस्तै देखिएको छ। एउटा अदालतबाट धरौटी पाए पनि अर्को अदालतको आदेशले रविलाई थुनामै कोचिरहेको छ। मानव अदालत सरकारको इसारामा चलिरहेको छ। कारागारको सुविधा पहुँचमा निर्भर।
हिरासत र जेलमा प्रभावशाली व्यक्ति तथा सर्वसाधारणले एउटै सुविधा पाउँछन् वा पाउँदैनन्? यसको जवाफ हो पाउँदैनन्। किनभने भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि जेल शरण भएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, हत्या आरोपमा जेल सजाय भुक्तान गरिरहेका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम र सञ्जय शाह तथा अपहरण आरोपमा पूर्व मन्त्री श्यामसुन्दर गुप्ता र हत्या प्रयासको आरोपमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङेसहित कैयौँ प्रभावशाली व्यक्तिहरू थुनामा छन्। यिनीहरूका लागि फराकिला र सहज कक्षमा बस्ने गरेको बताइन्छ, तर लामिछानेको पक्षमा भने त्यो भएको देखिँदैन। रविलाई बल्ल तल्ल कारागार स्थानान्तरण गरियो, त्यो पनि उपनिर्वाचनमा प्रभाव नपरोस् भनेर। कारागार व्यवस्था विभागका पूर्व महानिर्देशक जनकराज दाहाल कारागारमा सेवा सुविधा पाउनका लागि पहुँचवाला व्यक्तिहरूले भनसुन नै गर्ने गरेको अनुभव सुनाउँछन्। सायद रविको पक्षमा भनसुन हुन नसकेको हो कि। सरकारप्रति उठेका आरोप। राजनीतिक प्रतिशोध। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध लगाएका आरोपहरू लगाउने निर्णयलाई राजनीतिक प्रतिशोध नै भएको दावी गरेका छन्। नेपाल लगायत अन्य देशहरूमा समेत सम्बद्ध समुदाय र सङ्गठनहरूले हस्ताक्षर अभियान तथा विरोध कार्यक्रम सञ्चालन गरिरहेका छन्। अदालत प्रक्रियामा हस्तक्षेप। रासोपा नेताहरूले अदालत प्रक्रियामा हुने ढिलाइ, बयान असहमति र धेरै समय थुनामा राखिने शैलीलाई राजनीतिक शत्रुता मानिरहेको बताएका छन्। जनस्तरबाट विरोध अभियान। देश र विदेशमा रहेका समर्थकहरूले लामिछानेप्रतिको कारबाहीलाई अन्यायपूर्ण र राजनीतिक कृत्य भएको भन्दै विरोध जनाएका छन्। बेल्जियममा प्रवासी नेपालीहरूले नेपाल सरकारलाई ज्ञापन पत्र समेत बुझाएका थिए। प्रतिक्रियात्मक पक्ष रासोपा र समर्थकहरूले लामिछाने विरुद्ध अभियोग लगाएको, गिरफ्तारी गरिएको र अदालत प्रक्रियामा असमान व्यवहार भएको आरोप लगाएका छन्। यिनलाई उनीहरूले राजनीतिक प्रतिशोध बोक्ने क्रियाकलाप र प्रतिष्ठान ठानेका छन्। यता सरकारको औपचारिक प्रतिक्रियामा भने सरकारले आफ्नो कुनै प्रतिशोध नभएको, सबै प्रक्रिया कानुन र संसदीय निर्णय अनुसार मात्र अघि बढेको हो भन्ने भनाइ जारी गरेको छ। गृहमन्त्री रमेश लेखकको भनाइमा रवि लामिछानेप्रति सरकारको कुनै प्रतिशोध छैन र सबै कारबाही प्रक्रियाहरू संसदीय छानबिन समितिले सिफारिस गरेअनुसार कानुनी रूपमा अगाडि बढाइएको हो। सहकारी प्रकरणमा गत वर्ष कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई विभिन्न जिल्लामा प्रहरी अनुसन्धान चलिरहेको भन्दै 4 महिना हिरासतमा राखिएको थियो। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनको अभियोगमा थुनचेक बहसका क्रममा गएको माघ 13 गते रूपन्देही जिल्लाले लामिछानेलाई 1 करोड रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको थियो। तर उनी त्यसको 2 महिनापछि पुनः थुनामा पुगे। चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको आदेश उल्टाउँदै रविलाई थुनामा पठाएको थियो। तपाईँको विचारमा रविमाथि राज्यले कतिको अन्याय गरिरहेको छ? कमेन्टमा लेख्न भने नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।